अघिभन्दा त धेरै नै सफा देखिया छ। के भन्ला बाबुले?
हजुर, अहिले बल्ल राम्रो देखियो अब।
त्यस कारणले यो राम्रो देखिन त म एकजना, हामीले एकजनाले मात्रै गरेर हुन्न, टोल सुधार समितिले मात्र गरेर हुन्न, भित्र तिमीहरूले काम गर्ने मान्छेहरूले पनि र दोकानवाला हरेक व्यवसायीले दोकानवालाहरूले भनिदिनु पऱ्यो कि अब त्यो मोटरसाइकल ल्याएर राखे त राख्यो है, ल हेर्नु है।
सबैले गर्नु पर्यो।
अब त्यो दोकानवालाले भनिदिनु पर्छ नि, दोकानवालाले त्यहाँ रोकिदियो है, अब उसलाई गएर भन्छु। यस्तो छ। अब यहाँ हामी समितिको मान्छे एकचोटि हिँडेर नै राजु हामीले सबै दोकानवालाले रिक्वेस्ट गर्नु पर्यो। रिक्वेस्ट, ए भाइ दोकान मोटरसाइकल उता राख बाबु, उता राखिदिनु, सबैले उता राखेको देखाएको छ नि बाबु, हेऱ्यो ए भनिदिनु पऱ्यो नानी है। ए यो मोटरसाइकल कसको हो, स्कुटर कसको हो, यो स्कुटर कसको हो बाबु? सबै उता राखेको छ हेर्नु त, बाबुको मात्रै यता छ, कति सुहाएन के है बाबु, सुहाएन। टोलको सबै साथीहरूलाई म के अनुरोध गर्न चाहेँ भने एकचोटि हामी चार पाँचजना हिँडौँ न, हिँडेर सबै दोकानवाला साथीहरूलाई, दोकानमा व्यवसायीहरूलाई रिक्वेस्ट गरौँ र आज यतापट्टि पार्किङ होइन उतापट्टि हो भनेर भनिदियो भने गार्डको गार्डै चाहिँदैन भने र हामी पनि यसरी हिँड्न पर्दैन। अब एउटा राख्यो हेर्नु त, ओ भाइ, ओ भाइ, उता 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 सबै उता राखेको छ, हेरेको छैन बाबु तिमीले के यार। सबैले हामीले दोकानवालाहरूलाई गएर रिक्वेस्ट गर्नु पर्यो र दोकानवालाहरूले सहयोग गर्यो भने यो पूर्ण रूपमा सफल हुन्छ पनि। र गार्डको पनि खासै अहिले तुरन्त जरुरी पनि छैन। अब गार्डलाई पनि एउटा गार्ड राख्दाखेरि कमसेकम 20-22 हजार तलब पनि दिनुपर्ने हुन्छ, यहाँ पैसा पनि उठाउनु पर्ने अवस्था आउन सक्छ फेरि। त्यस कारणले हामी आफै तातिएर सबै दोकानवालाहरूलाई हामीले रिक्वेस्ट गऱ्यो भने एक दिन उता एक दिन यता, अब त्यो उसले ल्याएर राख्छ है, ल हेर्नु है, अब उसले रोक्छ कि रोक्दैन, उसले नरोक्न सक्छ, हच्कियो ऊ हाँसेर यता सार्यो, मैले भिडियो खिचिरहेको देख्यो, हाँसेर सार्यो। अब एउटाले रोकिदिएपछि अर्कोले एकछिन भनिदिन्छ, त्यसैले एउटाले पनि रोक्न दिनुहुन्न भन्ने मेरो मान्यता हो। अब यो महर्जन कम्प्लेक्सदेखि राजु राजकर्णिकारको घरसम्म उतासम्म चाहिँ त्यहाँसम्म चाहिँ म पुगिनँ, म महर्जन कम्प्लेक्ससम्म मात्रै क्लियर भएँ। र साथीहरूसँग नि मेरो विनम्रता साथ अनुरोध गर्न चाहन्छु, यो एकजना दुईजनाले हिँडेर हुने कुरा होइन, यो सामाजिक काम हो। त्यसैले राजुलाई र म विशेष गरेर अध्यक्षलाई नै भन्नुपर्ने हुन्छ, यो मिटिङ राखिदिनु पर्यो। मिटिङ राखेर साथीहरू एकचोटि हिँडौँ न, यो काममा हिँडौँ, यो काममा हिँडेर सबै दोकानवालाहरू साथीहरूसँग, दोकानवाला व्यवसायीहरूसँग अनुरोध गरौँ र घर घरभित्र बस्ने काम गर्ने भाइहरूलाई पनि अनुरोध गरौँ, यसो गरिदिनु भएन भनेर। एक दिन दायाँ बायाँ बोर्ड भए पनि नभए पनि कताको पालो हो, त्यो पालो अनुसारको मोटरसाइकलहरू राखिदिनलाई अनुरोध गरौँ। अहिले यता रोक्यो, यसले थाहा नभएर होला कि, यसलाई मैले भन्दैछु। र अर्को एउटा मुख्य कुरा जुन अहिले चाहिँ यो वर्ल्डलिङ्कको जुन इन्टरनेटको कुरा आइरहेछ, यसलाई पनि अलिक चासो दिएर कुरा गरौँ। ए बाबु है, यतापट्टि होइन उतापट्टि रोकिदिउँ न, होइन उतापट्टि राख्नु के, उता राख्नु अनि जानु के। ए ल, यसरी मोटरसाइकल राखिदिन्छ भाइ, मोटरसाइकल उता राख्नु त, उता राख्नु उता। ए यतापट्टि एउटा पनि मोटरसाइकल छैन, हेर्नुहोस् न, तपाईँले हेर्नु भएन, यो हेरेर पनि देखिने कुरा हो नि। हामी नेपालीहरू के भएको है, भन्नै पर्ने कराउनै पर्ने, यो त हुँदै भएन नि, आफै अलिक सभ्य हुनु पऱ्यो के। मोटरसाइकल एउटा पनि छैन यतातिर, तपाईँ सट्ट राखिदिनु भयो, यसरी राख्दा तपाईँलाई मजा लाग्छ भन्नुहोस् त, राम्रो भएन नि, हाँसिरहनु भएको छ मान्छे, मजाकै रहेछ ल। यसरी नै हो। अब एकचोटि टोलको साथीहरू हिँडौँ र यो वर्ल्डलिङ्कको लागि पनि वर्ल्डलिङ्क राम्रै छ भन्ने कुरामा राजु र मैले पनि, मलाई पनि त्यो लागिरहेछ अहिले। अब यो सल्लाह गरौँ, सल्लाहले एकजनाले दुईजनाले गर्ने काम होइन, यो सामाजिक काम हो, संस्थागत रूपमै काम गर्नुपर्छ भन्ने मेरो नि मान्यता हो है साथीहरू।